नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ र आज म तपाईहरुलाई तपाईहरुको भर्खरै जन्मेको नानी बाबुहरूलाई 1 वर्षको उमेरसम्ममा भिटामिन डी खुवाउन जरुरी छ कि छैन र खुवाउँदा र नखुवाउँदा हुन सक्ने सम्भावित फरकहरू के के हुन सक्छन् त भनेर जानकारी लिएर आएको छु। र बच्चालाई भिटामिन डी किन आवश्यक छ भने उहाँहरूको हड्डीको वृद्धि र विकासको लागि, मांसपेशीको विकासको लागि, त्यस्तै गरेर मानसिक विकासको लागि अनि रोगसँग लड्ने क्षमताको विकासको लागि एकदमै ठुलो महत्त्वपूर्ण भूमिका भिटामिन डी को रहेको हुन्छ। त्यस्तै कतिपय अध्ययनहरूले, रिसर्चहरूले के देखाएको छ भने भिटामिन डी को मात्रा नर्मल भएको बच्चाहरूमा भिटामिन डी को मात्रा कमी भएको बच्चाहरूमा भन्दा दम हुन सक्ने सम्भावना एकदमै न्यून रहेको र दम भए पनि फेरि दोहोरिन सक्ने सम्भावना कम रहेको देखाएको छ। र यदि भिटामिन डी को मात्रा कमी छ बच्चामा भने के कस्ता असर हुन सक्छन् भने जस्तो बच्चाको हड्डी र मांसपेशीको विकासमै ह्रास आउने भयो, कमी आउने भयो, जसले गर्दाखेरि बच्चाको बस्न सक्ने क्षमता, बच्चाको उभिन सक्ने क्षमता, हिँड्न सक्ने क्षमता, त्यस्तै दौडिन सक्ने क्षमता नर्मल्ली भिटामिन डी को मात्रा कम नर्मल भएको बच्चाभन्दा कमी आउन सक्छ। त्यस्तै गरेर उहाँहरूको मानसिक विकासमा कमी कमजोरी आउन सक्छ, बच्चा अलि लोसे हुन सक्छ अनि त्यसपछि बच्चाहरूसँग रोगसँग लड्ने क्षमतामा कमी आउनाले बारम्बार इन्फेक्सन अथवा बिरामी परिराख्ने समस्या हुन सक्छ। र अब तपाईहरुलाई लाग्ला मेरो बच्चाले त आमाको दुध खाइराखेको छ, दुध खुवाउँदाखेरि पनि भिटामिन डी दिन किन जरुरी छ भने आमाको दुधमा बच्चालाई पुग्ने पर्याप्त मात्रामा भिटामिन डी हुँदैन। त्यही भएर हामीले भिटामिन डी बाहिरबाट राख्नुपर्ने हुन्छ अथवा दिनुपर्ने हुन्छ। र एउटा चाइनामा सन् 2020 मा एउटा अध्ययन गरिएको थियो र त्यो अध्ययनको अनुसार भिटामिन आमाको दुध मात्रै खुवाएको बच्चाहरूमा कम 86.1% बच्चाहरूमा चाहिँ भिटामिन डी को मात्रा कमी देखिएको थियो। त्यस्तै गरेर सन् 2020 मै एउटा दक्षिण एसियाली मुलुकहरूमा गरेको अध्ययनहरूमा चाहिँ 96.4% बच्चाहरूमा भिटामिन डी को मात्रा कमी भएको पाइएको थियो। र विभिन्न अध्ययनहरूले के देखाएको छ भने भिटामिन डी राखेको बच्चाहरूमा उनीहरूको टाउको गोलाइ बढेको र शरीरमा भएको क्याल्सियमको फोस्फोरसको मात्रा पनि नर्मल भएको अथवा सामान्य अवस्थामा रहेको र हड्डीको अथवा मांसपेशीको विकासमा एकदमै राम्रो फरक परेको देखिएको छ। त्यही भएर बच्चाहरूलाई भिटामिन डी बाहिरबाट दिन जरुरी छ र तपाईहरुलाई आफ्नो बच्चाहरूलाई भिटामिन डी खुवाउनु भएको छैन भने नजिकै हुनुभएको बालरोग विशेषज्ञ अथवा बच्चा सम्बन्धी जानकारी भएको डाक्टरसँग एकचोटि परामर्श लिनुभए एकदमै राम्रो हुन्थ्यो। नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ। आज म तपाईहरुको 16 महिनादेखि माथिको नानी बाबुहरूमा अटिजमको लक्षणहरू के कस्तो हुन सक्छ र हामीले कसरी पहिचान गर्न सक्छौँ भनेर छोटो जानकारी लिएर आएको छु। र म तपाईहरुलाई तीनवटा कुराको जानकारी दिन चाहन्छु। तीनटा कुरामा नम्बर 1 भनेको चाहिँ सोसियलाइजेसन, हामीले सामाजिकीकरण, अरूसँगको घुलमिलमा समस्या छ यदि तपाईँको बच्चामा भने है। जस्तो अब उसले खेल्दाखेरि एक्लै खेल्न रुचाउँछ भने अरूमा भएको इमोसन्सहरू, अरू जस्तो हाँसेको छ, अरू रोइराखेको छ, अरू ह्याप्पी भएको छ, खुसी भएको छ भने त्यो इमोसन्सहरू आफूले बुझेर, अरूको भावना आफूले बुझेर त्यही अनुसारको आफ्नो एक्सप्रेसन पनि त्यही अनुसारको बनाउनु पर्ने हुन्छ। यदि तपाईँको बच्चामा त्यस्तो कुराहरूमा कमजोरी छ अथवा ल्याकिङ छ भनेदेखि एउटा अटिजमको लक्षण पनि हुन सक्छ है भनेर बुझ्नु पर्यो। र दोस्रो कुरा भनेको चाहिँ उसको सञ्चारमा अथवा कम्युनिकेसनमा, एक अर्का बीचको कम्युनिकेसनमा समस्या छ भने, जस्तो कुनै अटिजम भएको बच्चाहरूमा बोली नै नआएको हुन सक्छ। डाक्टर साहब मेरो बच्चामा त बोली नै छैन, बोल्नै सक्दैन यो भनेर आउनुहुन्छ। कतिपयमा चाहिँ बोली सुरु गरेको छ तर अब उसले त्यो कुरालाई चाहिँ सस्टेन गर्न गाह्रो छ अथवा जस्तो बोलेको वाक्य पुरा भन्न गाह्रो हुन सक्छ, त्यो पनि एउटा सञ्चारमा समस्या भयो। अर्को भनेको रिपिटेटिभली एउटै वाक्य मात्रै अथवा एउटै वर्ड, एउटा ट्युन चाहिँ बोलिराख्ने हुन सक्छ, लगातार त्यो बोलिराख्ने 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 हुन सक्छ, त्यो पनि सञ्चारमा भएको अर्को समस्या भयो। अर्को भनेको उसलाई कुनै कुरा चाहिएको छ भने त्यो कुरा चाहिएको कुरा एक्सप्रेस गर्नलाई उसले सक्दैन, बडी ल्याङ्ग्वेजले पनि भन्न सक्दैन।
कम्युनिकेट गरेर मलाई यो चाहियो भनेर पनि बच्चाले भन्न सक्दैन, तर तपाईँलाई तानेर लगेर देखाउन सक्छ। त्यो भनेको चाहिँ त्यो पनि एउटा कम्युनिकेसन अथवा सञ्चारमा आएको समस्या हुन सक्छ। त्यो पनि अर्को अटिजमको लक्षण हो। त्यस्तै गरेर अर्को कुरा भनेको तपाईँले दुईटा लक्षणहरू त यो भयो, त्यो मध्येको तेस्रो लक्षण भनेको तपाईँको बच्चामा यदि लगातार दोहोऱ्याइराख्ने समस्या छ भने है, अब जस्तो बोडीको ल्याङ्ग्वेजहरू हात चलाइराख्ने छ भने अथवा खुट्टाहरू अथवा शरीरको कुनै पनि पार्ट्सहरू चलाइराख्ने अथवा रिपिटेटिभ दोहोऱ्याइराख्ने खालको चलाइराख्ने व्यवहार छ भने अथवा बोलीमै पनि मैले अघि भने जस्तै बोलीमा पनि दोहोऱ्याइराख्ने समस्या छ भने अथवा उसलाई कुनै एउटा त्यो जस्तो बानी परेको चिज छ भने लगातार एउटै कुरा दिनदिनै जस्तो तपाईँले खेल्ने कुराहरू दिनुभयो, एउटै कुरा मात्रै खेलिराख्छ, अर्को दिन पनि त्यहाँ हरेक कुराहरू खेल्ने कुराहरू छ तर त्यसमा एउटै कुरामा मात्रै स्टिक भएर बस्छ भने त्यो पनि अटिजमको अर्को लक्षण हुन सक्छ। नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ। हिजोको भिडियोमा मैले तपाईहरुलाई आफ्नो 16 महिनादेखि माथिको नानी बाबुहरूमा अटिजमको के कस्तो लक्षणहरू हुन्छ भनेर केही जानकारी राखेको थिएँ र किन यो महत्त्वपूर्ण छ भन्ने विषयमा आज जानकारी दिँदैछु। र किन भन्दाखेरि तपाईले जति छिटै तपाईको बच्चाहरूमा अटिजमको लक्षणहरू पहिचान गरेर डाक्टरकोमा जानुहुन्छ अथवा चाइल्ड साइकोलोजिस्टकोमा जानुहुन्छ, त्यति छिटै यदि अटिजम छ भने उहाँहरूले डायग्नोस गर्नुहुन्छ अथवा पत्ता लगाउनुहुन्छ, निदान गर्नुहुन्छ। र जति छिटै रोगको निदान हुन्छ त्यति छिटै नै उसमा भएको समस्याहरू जस्तो सोसियलाइजेसन, सामाजिकीकरणमा समस्या छ अथवा सञ्चारमा समस्या छ अथवा उसको कुनै व्यवहारमा समस्या छ भने त्यो समस्याको पहिचान गरेर छिटै उसको उपचार सुरु गर्न सकिन्छ। र सानो बच्चाहरूमा के देखिएको छ भने जति छिटै उसको उपचार छिटो सुरुवात गरिन्छ त्यति नै उसलाई पछि गएर त्यति नै बिग्रिनबाट जोगाउन सकिन्छ अथवा सुधार गर्न सकिन्छ। र जति ढिला गर्दै गइन्छ, जति ढिला उसको लक्षणलाई पहिचान गर्न सकिन्छ त्यति नै उसको समस्या जे छ त्यसलाई सुधार गर्नको लागि चाहिँ त्यति नै कठिन भएको देख्ने पाइएको छ। त्यही भएर हामीले 16 महिना कटेको बाबु नानीहरूमा हिजो भनेको जस्तै लक्षणहरू चाहिँ याद गरिराख्नु होला है त। नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ। हिजोको दुईवटा भिडियो राखिसकेपछि धेरैजनाले अटिजमको कारण के हो, हामीले कसरी कम गर्न सकिन्छ भनेर सोध्नु भएको छ। र अहिलेसम्मको विज्ञानले अटिजम यही कारणले हुन्छ भनेर ठोस कारण पत्ता लागेको छैन, तर पनि केही रिस्क फ्याक्टरहरू अथवा जोखिम बढाउने तत्त्वहरू छन् भनेर चाहिँ भनेको छ। त्यसमध्येमा एक नम्बर कारण भनेको वंशानुगत समस्या अथवा जेनेटिक फ्याक्टर्स भनेर भन्छ। र जेनेटिक फ्याक्टर्सहरूमा अध्ययनहरूले के देखाएको छ भने जस्तो धेरै मेटा एनालाइसिस भन्छ, ठुला ठुला अध्ययनहरूले के भनेको छ भने यदि तपाईँको पहिलो बच्चामा अटिजम छ भने दोस्रो बच्चामा पनि अटिजम हुन सक्ने सम्भावना केही थोरै प्रतिशत भए पनि बढेर जान्छ अथवा हुन सक्ने सम्भावना केही मात्रामा बढ्छ भनेर भनेको छ। त्यस्तै जुम्ल्या बच्चाहरूकोमा गरिएको अध्ययनहरूमा पनि एउटा बच्चामा जुम्ल्या मध्येको एउटा बच्चामा अटिजम देखिएको छ भने अर्को बच्चामा पनि अटिजम हुन सक्ने सम्भावना त्यस्तै केही प्रतिशत मात्रै, थोरै प्रतिशत मात्रै बढेको देखिएको छ। र यो बाहेक जेनेटिक कारण अथवा वंशानुगत समस्या बाहेक अन्य कारणहरू भनेको जस्तो हाम्रो बढ्दो उमेरमा बच्चा जन्माउनु अथवा उमेर 40 वर्ष कटिसकेपछि जन्माएको बच्चामा अटिजम हुन सक्ने सम्भावना केही मात्रामा बढेको देखिएको छ। त्यस्तै गरेर उमेर नपुगी अथवा महिना नपुगिकन बच्चा जन्माइएको छ भने अनि त्यस पछाडि बच्चा कम तौलको जन्मेको छ, बच्चा जन्मिसके पछाडि एनआइसियुमा अथवा आइसियुमा राखेर लामो समयसम्म उपचार गर्नु परेको थियो अथवा आमा बुवाहरू एकदमै प्रदूषित वातावरणमा बसेको हुनुहुन्छ र उहाँबाट जन्मेको बच्चाहरूमा पनि अटिजम बढेको देखिएको छ। यी कुराहरू भनेको अध्ययनहरूले देखाएको कुरा हो, तर ठोस कारण भनेर पत्ता लगाइसकेको छैन। त्यही भएर मैले पछि भनेको कुराहरू जुन वंशानुगत कारण बाहेकका कारणहरू छन् ती कारणहरूमा चाहिँ हामीले ध्यान दिन सक्यो भने केही मात्रामा चाहिँ अटिजमको वृद्धि दर कम गर्न सकिन सक्छ। नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, हाल भरतपुर अस्पतालमा कार्यरत छु र आज म तपाईहरुलाई एकदमै जान्नुपर्ने विषयमा जानकारी लिएर आएको छु।
प्रायःजसो हाम्रो सानो उमेरको नानी बाबुहरूलाई उसो रोयो भने फकाउनको लागि, खाना खुवाउनको लागि अथवा आफू कुनै काममा व्यस्त छौँ भने उसलाई भुलाउनको लागि मोबाइल फोनको अथवा ट्याब्लेटको अथवा टिभी अथवा कुनै पनि स्क्रिनको प्रयोग धेरै मात्रामा गरेको पाइएको छ। र धेरैजनाले सोध्ने प्रश्न पनि यसले गर्दाखेरि के कस्तो असर पर्छ र हामीले कति समयसम्म दिन सकिन्छ भन्ने प्रश्न चाहिँ धेरैजनाले सोध्ने गर्नुहुन्छ। यसको प्रयोगले गर्दाखेरि उसको सामाजिक, उसको मानसिक, मनोवैज्ञानिक, त्यस्तै गरेर शारीरिक रूपमा धेरै कुराहरूमा असर गरेको हुन्छ। मैले अन्य भिडियोमा यी बारेमा जानकारी लिएर आउनेछु र आज कुरा गरौँ कति उमेर समूहको बच्चालाई कति समयसम्म दिँदाखेरि ठिकै हुन्छ अथवा दिन मिल्छ भनेर कुरा गर्छु। र सकभर तपाईँको बच्चा 1.5 वर्षसम्मको हुनुहुन्छ भने सकभर उहाँहरूलाई टिभी, मोबाइल फोन अथवा ट्याब्लेट जस्ता स्क्रिनहरू प्रयोग नगर्नुहोस् अथवा नदेखाउनुहोस्। तर उसलाई चाहिँ भिडियो च्याटिङ गर्नको लागि आफ्नो टाढा भएको आमा बुवा अथवा अन्य कोही आफन्तहरूसँग कुरा गर्नको लागि चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै गरेर तपाईँको बच्चा 1.5 वर्षदेखि 2 वर्षसम्मको हुनुहुन्छ भनेदेखि उहाँहरूलाई चाहिँ जस्तो एजुकेसनल पर्पोज भन्छ, उहाँको सिकाइको मद्दतको लागि चाहिँ हामी आफै बसेर, आमा बुवाहरू आफै सँगसँगै बसेर उहाँहरूलाई सिकाउन सकिन्छ। जस्तो स्टोरीहरू देखाउन सकिन्छ अथवा गीतहरू देखाउन सकिन्छ र सँगै बसेर हामी साथसाथै बसेर यसले भन्न खोजेको कुरा के हो, गर्न खोजेको कुरा के हो भनेर उहाँ त्यो प्रयोजनको लागि चाहिँ प्रयोग गर्न सकिन्छ। 2 वर्षदेखि 5 वर्षसम्मको बच्चाहरूलाई चाहिँ हामीले दिनको नन एजुकेसनल पर्पजको लागि चाहिँ यत्तिकै मोबाइल अथवा टिभी अथवा ट्याब्लेटहरू चाहिँ हामीले 1 घन्टा, दिनको 1 घन्टासम्म प्रयोग गर्न सकिन्छ र विकेन्डमा चाहिँ 3 घन्टासम्म प्रयोग गर्न सकिन्छ भनेर अहिले अमेरिकन एकाडेमी अफ the पेडियाट्रिक्सले भनेको छ है। अनि त्यस्तै गरेर हामीले 6 वर्षदेखि माथि उमेर समूहको बच्चाहरूको लागि चाहिँ 2 घन्टा, दिनमा 2 घन्टाभन्दा बढी समय चाहिँ टिभी अथवा मोबाइल फोनहरूमा चाहिँ इन्गेज हुन दिनु भएन अथवा त्यो प्रयोग गर्न दिनु भएन। त्यस्तै गरेर उसलाई बाहिर हिँडेको बेलामा अथवा अन्य खाना खाने दिने समयमा पनि प्रयोग गर्न दिनु भएन। त्यस्तै गरेर सुत्नुभन्दा कम्तीमा पनि आधादेखि 1 घन्टा अगाडि नै मोबाइल अथवा टिभी जस्ता स्क्रिन जन्ने चिजहरू चाहिँ बन्द गरिदिनुपर्छ भनेर भनिएको छ। नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, हाल भरतपुर अस्पतालमा कार्यरत छु र आज म तपाईँहरूलाई एकदमै जान्नुपर्ने विषयमा जानकारी लिएर आएको छु। प्रायःजसो हाम्रो सानो उमेरको नानी बाबुहरूलाई उसो रोयो भने फकाउनको लागि, खाना खुवाउनको लागि अथवा आफू कुनै काममा व्यस्त छौँ भने उसलाई भुलाउनको लागि मोबाइल फोनको अथवा ट्याब्लेटको अथवा टिभी अथवा कुनै पनि स्क्रिनको प्रयोग धेरै मात्रामा गरेको पाइएको छ। र धेरैजनाले सोध्ने प्रश्न पनि यसले गर्दाखेरि के कस्तो असर पर्छ र हामीले कति समयसम्म दिन सकिन्छ भन्ने प्रश्न चाहिँ धेरैजनाले सोध्ने गर्नुहुन्छ। यसको प्रयोगले गर्दाखेरि उसको सामाजिक, उसको मानसिक, मनोवैज्ञानिक, त्यस्तै गरेर शारीरिक रूपमा धेरै कुराहरूमा असर गरेको हुन्छ। मैले अन्य भिडियोमा यी बारेमा जानकारी लिएर आउनेछु र आज कुरा गरौँ कति उमेर समूहको बच्चालाई कति समयसम्म दिँदाखेरि ठिकै हुन्छ अथवा दिन मिल्छ भनेर कुरा गर्छु। र सकभर तपाईँको बच्चा 1.5 वर्षसम्मको हुनुहुन्छ भने सकभर उहाँहरूलाई टिभी, मोबाइल फोन अथवा ट्याब्लेट जस्ता स्क्रिनहरू प्रयोग नगर्नुहोस् अथवा नदेखाउनुहोस्। तर उसलाई चाहिँ भिडियो च्याटिङ गर्नको लागि आफ्नो टाढा भएको आमा बुवा अथवा अन्य कोही आफन्तहरूसँग कुरा गर्नको लागि चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै गरेर तपाईँको बच्चा 1.5 वर्षदेखि 2 वर्षसम्मको हुनुहुन्छ भनेदेखि उहाँहरूलाई चाहिँ जस्तो एजुकेसनल पर्पोज भन्छ, उहाँको सिकाइको मद्दतको लागि चाहिँ हामी आफै बसेर, आमा बुवाहरू आफै सँगसँगै बसेर उहाँहरूलाई सिकाउन सकिन्छ। जस्तो स्टोरीहरू देखाउन सकिन्छ अथवा गीतहरू देखाउन सकिन्छ र सँगै बसेर हामी साथसाथै बसेर यसले भन्न खोजेको कुरा के हो, गर्न खोजेको कुरा के हो भनेर उहाँ त्यो प्रयोजनको लागि चाहिँ प्रयोग गर्न सकिन्छ। 2 वर्षदेखि 5 वर्षसम्मको बच्चाहरूलाई चाहिँ हामीले दिनको नन एजुकेसनल पर्पजको लागि चाहिँ यत्तिकै मोबाइल अथवा टिभी अथवा ट्याब्लेटहरू चाहिँ हामीले 1 घन्टा, दिनको 1 घन्टासम्म प्रयोग गर्न सकिन्छ र विकेन्डमा चाहिँ 3 घन्टासम्म प्रयोग गर्न सकिन्छ भनेर अहिले अमेरिकन एकाडेमी अफ the पेडियाट्रिक्सले भनेको छ है।
अनि त्यस्तै गरेर हामीले 6 वर्षदेखि माथि उमेर समूहको बच्चाहरूको लागि चाहिँ 2 घन्टा, दिनमा 2 घन्टाभन्दा बढी समय चाहिँ टिभी अथवा मोबाइल फोनहरूमा चाहिँ इन्गेज हुन दिनु भएन अथवा त्यो प्रयोग गर्न दिनु भएन। त्यस्तै गरेर उसलाई बाहिर हिँडेको बेलामा अथवा अन्य खाना खाने दिने समयमा पनि प्रयोग गर्न दिनु भएन। त्यस्तै गरेर सुत्नुभन्दा कम्तीमा पनि आधादेखि 1 घन्टा अगाडि नै मोबाइल अथवा टिभी जस्ता स्क्रिन जन्ने चिजहरू चाहिँ बन्द गरिदिनुपर्छ भनेर भनिएको छ। नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ। धेरैजनाले मेरो बच्चा त एकदमै धेरै चकचकी छ, के गर्ने होला डाक्टर साहब भनेर सोध्ने गर्नुहुन्छ र म तपाईँलाई दुई तिनवटा कुराको बारेमा जानकारी गराउन चाहन्छु। विशेष त अब बच्चा आफ्नो पालो पनि कुर्न नसक्ने, एकदमै बढी हात गोडाहरू चलाइराख्ने अथवा यत्तिकै चुप्प लागेर बस्न नसक्ने, आफू बसेको ठाउँ यो बच्चा मेरो बच्चा यहीँ बसिराखेको छ भन्दाखेरि पनि त्यो ठाउँ छोडेर अर्को ठाउँमा एकदमै छिटो जान पर्ने उसलाई, अनि कुनै कामै नपरेको बेलामा पनि दौडिराख्ने, खाली समयमा पनि शान्तसँग शान्त भएर बसिराख्न नसक्ने अथवा बढी बोलिराख्ने, परपर परपर बोलिराख्ने, अनि अरू साथीहरू को पालो आफ्नो टर्न आउँदैछ, पालो आउँदैछ, तर पनि पालो चाहिँ कुरेर बस्न नसक्ने र अरूलाई बढी डिस्टर्ब गरिराख्ने त्यस्तो खालको स्वभाव छ। अथवा तपाईँहरूको बच्चाहरूलाई जस्तो अब यो बाहेक अन्य जस्तो उसले दिनौँ गर्नुपर्ने आफ्नो गृह कार्य, होमवर्क हुन्छ, त्यो कुराहरू गर्नमा अप्ठ्यारो छ अथवा गर्न बिर्सिन्छ बच्चाले, अनि बाहिरको वातावरणले जस्तो ऊ होमवर्कै गर्न बसेको छ अथवा ऊ कुनै काम गरेर बसेको छ भने त्यस्तो बेलामा बाहिरको थोरै पनि वातावरण डिस्टर्ब आयो भने त्यसले एकदमै छिटो डिस्टर्ब गर्ने अथवा दिमाग लगाएर काम गरिराख्नु पर्नेछ, जस्तो म्याथमेटिक्स अथवा गणितको कुनै कामहरू गर्नुपर्ने छ उसलाई भने एकदमै गर्न नखोज्ने अथवा त्यसमा लामो समयसम्म ध्यान दिन नसक्ने, एटेन्सन दिन नसक्ने अथवा त्यो सस्टेन भएर अथवा त्यसलाई लगाव दिएर चाहिँ काम गर्न नखोज्ने, भनेको कुरामा पनि ध्यान नदिने अथवा तपाईँले भनेको कुरामा बोलेको कुरा कुनै इन्स्ट्रक्सन अथवा केही कुरा गर भनेर उसलाई भन्नुभएको छ भने त्यतातिर ध्यान नदिने, अनि गल्तीहरू आफूले हिजो गरेको कुनै गल्तीहरू पनि नदोहोऱ्याउन पर्ने गल्तीहरू पनि दोहोऱ्याइराख्ने स्वभावको छ भनेदेखि उसलाई एडिएचडी अथवा attention deficit hyper activity disorder भएको हुन सक्छ है। अब यही नै हो भनेर त भन्न सकिँदैन। कुनै बच्चा अलि चञ्चली स्वभावको हुन सक्छ, तपाईँको घरमा बढी चञ्चली हुन सक्छ, स्कुलमा चञ्चली नहुन सक्छ। त्यस्तो अवस्थामा एडिएचडी चाहिँ नभएको पनि हुन सक्छ। तर मैले भनेको माथि भनेको लक्षणहरूमध्ये कुनै पनि लक्षण त्यस्तो तपाईँहरूले याद गर्नुभएको छ, आफ्नो बच्चामा पनि मिल्दोजुल्दो छ भने नजिकै हुनुभएको बालरोग विशेषज्ञ अथवा बाल मनोरोग विशेषज्ञकोमा लगेर एकचोटि देखाउनुहोला है। नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ। आज म विशेष त 6 वर्षदेखि मुनिको बालबालिकाको लागि, उहाँहरूको अभिभावकको लागि एकदमै महत्त्वपूर्ण कुरा जानकारी लिएर आएको छु र यो भिडियो सेयर पनि गरिदिनु होला। र हामीले आफ्नो नानीबाबुहरूलाई खोकी लाग्ने बित्तिकै खोकी छ भने त्यसको लागि बन्द गर्नको लागि मेडिकलमा गएर सामान्य खोकीको औषधि भन्दै धेरै थरी औषधिहरू प्रयोग गरेको हुन्छौँ र खोकी सन्चो भएन भने बल्ल हामी के समस्या छ कि भनेर डाक्टर कहाँ जचाउन लगेको हुन्छ र धेरै जसोले गर्ने नै त्यही हो। र खोकी ठिक भएन, सामान्य थियो, त्यसरी बढ्दै बढ्दै गयो, मैले यति थरी औषधि प्रयोग गरेँ तर पनि भएन भनेर यसरी गुनासो लिएर आउनुहुन्छ। र प्रायःजसो अमेरिकी एकाडेमी अफ पेडियाट्रिक्स अथवा फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनले के भनेको छ भने 6 वर्षदेखि मुनिको बच्चाहरूको लागि सकभर ओभर the counter drugs भन्छ, हामीले बच्चाहरूलाई प्रयोग गर्ने जुन खोकीको औषधि हुन्छ तिनीहरूमा चाहिँ त्यस्तो खालको औषधिहरू हुन्छ। र त्यो औषधिले गर्दाखेरि अध्ययनहरूले के भनेको छ भने बच्चाहरूमा सकभर 6 वर्षदेखि मुनिको बच्चाहरूमा चाहिँ यस्तो खालको औषधिहरू प्रयोग गर्नु हानिकारक हुन्छ अथवा प्रयोग गर्नु नै हुँदैन भनेर भनेको छ। र गर्दाखेरि के असर हुन्छ भन्दाखेरि सामान्य समस्याहरू जस्तै बच्चा लोसिने, लोसिएर आउने र अरू समस्या हो कि भनेर हामी झुक्किने हुन सक्छ। त्यस्तै गरेर बच्चा एकदमै आत्तिने, एजिटेसन भन्छ, आत्तिने हुन सक्छ, रोइराख्ने हुन सक्छ। त्यसले गर्दा अनि मुटुको धड्कनमा परिवर्तन आउने, त्यसले गर्दाखेरि जटिल समस्या समेत निम्ताउन सक्ने हुनसक्छ। त्यस्तै गरेर बच्चाको हामीले अब गोटा पर्ने समस्या गराउन सक्छ त्यसले गर्दाखेरि, र कतिपय अवस्थामा बच्चालाई मिर्गीहरू समेत गराउने र सेरोटोनिन जस्तो जटिल समस्या, सेरोटोनिन सिन्ड्रोम जस्तो जटिल समस्याहरू पनि गराउन सक्ने भनेर भनेको छ। त्यही भएर तपाईँले आफ्नो बच्चालाई खोकी लगाइराखेको छ, एक्कासी एलर्जिक खोकी छ अथवा अन्य खालको खोकी छ भनेदेखि पनि डाक्टरको सल्लाह लिएर नै खोकीको औषधि प्रयोग गर्नु नै उचित हुन्छ। अन्यथा तपाईँले प्रयोग गरेको औषधिले बच्चालाई समस्याको समाधानभन्दा जटिलता थपेको पो हुन सक्छ कि भनेर समयमै सजग भएको एकदमै राम्रो है। नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, हाल भरतपुर अस्पतालमा कार्यरत छु। र तपाईँहरूले मेरो बच्चा पनि दुब्लो छ, हाइट बढेको छैन, के कारणले गर्दाखेरि होला भनेर सोधिराख्नु भएको थियो। त्यसमध्येमा धेरै कारणहरू हुन्छन्, हाइट नबढ्ने कारणहरू धेरै हुन्छन्। त्यसमध्येमा मेन दुईटा कुरा, एउटा त बच्चालाई कुनै पनि दीर्घ समस्या छैन, तपाईँहरूले राम्रोसँग खुवाइराख्नु भएको छ भने त्यस्तो अवस्थामा बच्चाको तौल नबढ्नु, नबढेको पनि हुनसक्छ। जस्तो अब बाबा आमा नै सानो कदको हुनुहुन्छ, उहाँहरूको हाइट पनि सानो छ भने बच्चा पनि सानो कदको हुनसक्छ अथवा हाइट तौल नबढेको पनि हुनसक्छ। त्यस्तै बच्चालाई जस्तो क्याच डाउन ग्रोथ भनेर हामीले भन्ने गर्छौँ, 6 महिनादेखि 12 महिनासम्मको उमेरसम्म बच्चाको तौल हाइटको वृद्धि विकास नहुने, पछाडि फेरि 12 महिनापछि उसले क्याचअप गर्ने अथवा उसको हाइट तौल बढेर आउने हुनसक्छ, त्यो नर्मल हुनसक्छ। त्यस्तै बच्चा जन्मिँदाखेरि नै तौल नपुगी, समय नपुगिकन जन्मेको थियो भने उक्त बच्चाको तौल अथवा हाइट पनि पछाडि राम्रोसँग वृद्धि विकास नभएको हुनसक्छ। त्यस्तै हामीले अर्को कन्स्टिट्युसनल भनेर भन्छौँ, कन्स्टिट्युसनल डिले भनेर भन्छौँ। त्यस्तो अवस्थामा पनि बच्चामा अन्य कुनै समस्याहरू नभइकन पनि तौल कम, हाइट कम भएको हुनसक्छ। त्यो त रह्यो अरू उसलाई नभएको समस्याहरू बाहेक हुन सक्ने समस्या। त्यो बाहेक जस्तो बच्चालाई राम्रोसँग खाना पुगेको छैन भने हुनसक्छ है। उसलाई खाना नपुग्नुमा तपाईँ हामी आमा बुवामा समस्या हुनसक्छ, नलेज नहुन सक्छ, कति खुवाउने भन्ने बारेमा जानकारी नहुन सक्छ अथवा नपुगेको हुनसक्छ। के कारणले हो भनेर त्यो हामी पछि कुरा गरौँला। अन्य भनेको जस्तो बच्चाको कारणले गर्दाखेरि नपुगेको हुनसक्छ, बच्चा आफै निल्न गाह्रो भएको हुनसक्छ, उसलाई मांसपेशीको समस्या हुनसक्छ अथवा उसलाई खान मन नलागेको हुनसक्छ, कुनै बिमारको कारणले गर्दाखेरि हुनसक्छ, त्यो कारणले पनि उसको वृद्धि विकास नभएको होला। अन्य जस्तो शरीरमा भएका समस्याहरू लामो समयदेखि उसलाई शरीरमा जस्तो श्वास प्रश्वास सम्बन्धी समस्या भइराख्ने अथवा जन्मजात मुटुको समस्या छ, त्यो कारणले गर्दाखेरि पनि उसको डिमान्ड बढेको हुनसक्छ खानेकुराको। त्यो बाहेक उसलाई बारम्बार इन्फेक्सन भइराख्ने, लगातार उसलाई अस्पतालमा भर्ना गरिराख्नुपर्ने समस्या छ भने त्यो कारणले गर्दाखेरि पनि उसको समयअनुसार तौल वृद्धि विकास नभएको हुनसक्छ। यो बाहेक पनि धेरै कारणहरू हुन्छन्, तर तपाईहरुले जान्नु बुझ्नुपर्ने कुराहरू केही सामान्य रूपमा मैले यहाँ राखेँ। र तपाईहरुको बच्चामा पनि समयअनुसार तौल बढेको छैन, हाइट बढेको छैन र अन्य सँगसँगै जन्मेको बच्चाहरू अनुसार त्यस्तो छैन भनेदेखि समयमै स्वास्थ्यकर्मीसँग अथवा बालरोग विशेषज्ञसँग देखाउनु भयो भने उहाँहरूले के कारण छ भनेर पत्ता लगाउनुहुनेछ। धन्यवाद। नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, हाल भरतपुर अस्पतालमा कार्यरत छु। र आज म तपाईहरुले सोधिराख्ने प्रश्न, अब सानो नानी बाबुहरू, विशेष त 6 महिनादेखि माथिको नानी बाबुहरूलाई जब हामी दुध सँगसँगै अन्य ठोस खानेकुराहरू दिन सुरु गर्छौँ, त्यो बेलादेखि हामीले अन्डा खुवाउन मिल्छ कि मिल्दैन, खाना दिँदाखेरि केही असर हुन्छ कि भनेर धेरैजनाले सोध्ने गर्नुहुन्छ। 6 महिनादेखि माथिको बच्चाहरूलाई अन्डा खान दिन सकिन्छ है। अन्डा भनेको प्रोटिनको, भिटामिन्सको, मिनरलको एकदमै राम्रो स्रोत हो। त्यही भएर प्रोटिनले चाहिँ बच्चाको वृद्धि विकासमा एकदमै राम्रो महत्त्वपूर्ण सहयोग गरेको हुन्छ। र पहिले पहिले हामीले के भन्ने गर्थ्यौँ भने, र रिकमेन्डेसन्सले पनि के भन्थ्यो भने, अन्डाको प्रोटिन यो सेतो भागले गर्दाखेरि धेरैजसो बच्चाहरूलाई एलर्जी हुने भएको कारणले गर्दाखेरि 1 वर्ष नपुगन्जेलसम्म सकभर अन्डा चाहिँ नदिने भन्ने रिकमेन्डेसन थियो। र हालसालै त्यो चेन्ज भएर जति जस्तो 1 वर्ष पछाडि अन्डा दिन सुरु गरेको बच्चाहरूलाई जति एलर्जी भयो, जति समस्या भयो, एलर्जीको समस्या भयो जुन एग प्रोटिनले गर्दाखेरि, त्योभन्दा अगाडि नै 6 महिनादेखि नै हामीले अन्डा खान दिन सुरु गरेको बच्चाहरूमा कम एलर्जी भएको तथ्याङ्कहरूले देखायो। त्यस पछाडि हामीले के भन्छौँ भने बच्चालाई अन्डा खान दिन मिल्छ, जस्तो अब प्युरीहरूमा मिसाएर, म्याक्स गरेको पोट्याटोहरू, मिचेको आलुहरूमा मिसाएर, केरामा मिसाएर खान दिन मिल्छ उसलाई सजिलै खुवाउनको लागि। र सुरु गर्दाखेरि चाहिँ सकभर भित्रको पहेँलो भागमा एलर्जी गराउने प्रोटिनको मात्रा कम हुन्छ, त्यही भएर हामीले भित्रको पहेँलो भागबाट सुरु गर्ने र 4 दिनसम्म, जस्तो हामीले अन्डा खुवाएको 4 दिनसम्म चाहिँ हेर्ने है। त्यो भनेको तपाईँले आज पहेँलो भागको थोरै मात्रा खुवाउनु भयो भने 4 दिनसम्म वेट गर्ने। यदि अन्डाको एलर्जी छैन भने त्यस पछाडि बिस्तारै बिस्तारै पहेँलो भाग हुँदै सेतो भाग पनि खुवाउन सुरु गर्ने र सेतो भाग खुवाउँदाखेरि पनि त्यसै गरेर वेट गरेर हामीले अन्डा चाहिँ खान दिन सक्छौँ। र अन्डा खुवाउँदाखेरि कतिपय अवस्थामा एलर्जी हुने समस्या हुन्छ। त्यो एलर्जी कसरी आफूले हेर्न सकिन्छ भने जस्तो बच्चाको मुख वरिपरि चिलाउने अथवा रातो दानाहरू आउने, रुगा लाग्ने, खोकी लाग्ने, वाक वाक गर्ने, बच्चाले बान्ता गर्न खोज्ने अथवा पखाला लाग्ने, जिउमा डाबरहरू आउने, घ्यार घ्यार हुने, यस्तो समस्याहरू चाहिँ छ कि छैन भनेर हामीले याद चाहिँ गर्नुपर्ने हुन्छ है त।